वार्ड नम्बर 4, बुबा भीमबहादुर थापा, आमा नरीमाया थापा र सन्तानपुर पर्दा भएकी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी पूर्व संरक्षक अध्यक्ष श्री शकुन्तला थापाज्यूले नेपालको मौलिक लोकगीत, दोहोरी गीत, तीजगीत लगायत सांस्कृतिक महत्त्वका विषय गीतहरूमा समस्या सम्वर्धन र प्रवर्धनको निम्ति पुर्याउनु भएको अतुलनीय योगदान तथा उपकरणीय योगदानको विशिष्ट कदर गर्दै सुस्वास्थ्य, दीर्घायु एवं उज्जवल भविष्य कामना सहित नेपाली महिलाहरूको महान पर्व हरीतालिका तिजको पावन अवसरमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालद्वारा आयोजित संस्थागत तीज मिलन तथा दह कार्यक्रम 2081 समारोहलाई यहाँलाई सम्मान प्रकट गर्दछौँ। धन्यवाद। प्रमुख अतिथि माननीय विद्या भट्टराई, अध्यक्ष रिता थापा मगर, कार्यक्रम संयोजक राजीव हमाल, मिति महासचिव शिव हमाल, मिति 2081 भाद्र 8 गते मङ्गलबार रोज शुभम। धन्यवाद। प्रदान गरिदिनु भए आदरणीय यो हाम्रो गौरवको विषय हो कि अग्रज स्रष्टाहरू, ती अग्रज गायिकाहरूलाई यसरी वर्षमा एक दिन भए पनि हामी सम्मान गर्न पाइरहेका छौँ। उहाँले जुन समयदेखि नेपाली गीत सङ्गीतमा समर्पित रहेर समभावपूर्ण तरिकाले नेपाली गीत सङ्गीतमा क्रियाशील रहनुभयो, उहाँको माध्यमबाट नेपाली कलाकारिता, नेपाली गीत सङ्गीत फराकिलो बन्न ठुलो कोसे ढुङ्गा साबित भएका उहाँको सिर्जनाको सम्मान, उहाँका मन वचन र कर्मले निष्ठावान तरिकाले नेपाली गीत सङ्गीतमा समर्पित हुनुभएको कारणले हामी उहाँलाई सम्मान गरिरहेका छौँ। यो सम्मान शकुन्तलाको थापाको मात्र होइन, तपाईँको हो, हामी सबैको हो, नेपाली गीत सङ्गीत कर्मीको हो, हामी सिङ्गो प्रतिष्ठानको हो, यो सिङ्गो नेपाली लोकदोहोरी प्रेमीको लागि को सम्मान हो र नेपाली लोकगीतको सम्मान हो, नेपाली लोक संस्कृतिको सम्मान हो, मौलिक गीत मौलिक संस्कृतिको सम्मान हो। त्यसकारण यो लागि हामी अत्यन्तै विशिष्ट सम्मानको रूपमा लिएका छौँ र विशिष्ट सम्मान पाउने विशिष्ट सम्मानित व्यक्तित्वलाई अनुरोध गर्दै हामीले सम्मान, दोसल्ला, खादा माला, आदरपत्र र नगद रु राशि 10,000 सहित उहाँलाई सम्मान गर्न पाउँदा हामी अत्यन्तै गौरवान्वित भएका छौँ। यसको लागि हामी सबैलाई हामी धन्यवादको पात्र हामी आफै बनेका छौँ र उहाँलाई उज्जवल भविष्य, सुस्वास्थ्य, दीर्घायु कामना गर्दै हामी उहाँलाई पुनः धन्यवाद दिन चाहन्छौँ। सम्मान गरिदिने प्रमुख अतिथिज्यूलाई पुनः धन्यवाद। आदरणीय महानुभावहरू,
धन्यवाद हजुरहरूलाई।
आदरणीय आजका प्रमुख अतिथि माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूसँग धेरै भलाकुसारी गर्न मन थियो र 2072 सालतिर स्वर्गीय पूर्व संस्कृति मन्त्री आदरणीय रविन्द्र अधिकारीज्यूले नेपाली गीत सङ्गीतलाई कहिल्यै नबिर्सने गुण लाउनु भएको छ।
हामीलाई पनि धन्यवाद, हामीलाई पनि धन्यवाद।
उहाँको कारण नेपाली गीत सङ्गीतमा अझै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा आजीवन नबिर्सने गुण लाउनु भएको छ।
भिडियो गरिरहनु। धन्यवाद हामीलाई पनि।
सायद उहाँ हुनुहुन्थेन, उहाँको हृदय ठुलो हुन्थेन भने हाम्रो केन्द्रीय भवन बन्ने थिएन।
हामीलाई पनि धन्यवाद दिनु पऱ्यो नि होइन? हेर्न आइदिएछ नि
र नेपाली गीत सङ्गीत कर्मीहरू आफ्नो पनि नेपाली सरकारले अधिकार सुनिश्चित गरिदिएको छ, प्रतिलिपि अधिकार सुनिश्चित गरिदिएको छ, यसलाई टेकेर राज्यसँग अधिकार माग्न सक्नुपर्छ। तपाईँले अब पैसा माग्दैन, अधिकार माग्नुहोस् भनेर हामीलाई अधिकार सम्पन्न हुन सिकाउने स्वर्गीय पूर्व संस्कृति मन्त्री आदरणीय रविन्द्र अधिकारीप्रति अत्यन्तै वैकुण्ठवासको कामना गर्दै उहाँको श्रद्धाञ्जली उहाँलाई अर्पण गर्दै, श्रद्धा सुमन अर्पण गर्दै उहाँकी आज सौभाग्यको कुरा उहाँकी अर्धाङ्गिनी आदरणीय नेपाल सरकारकी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईज्यू पाएका छौँ। यो हाम्रो लागि उत्तिकै आशाको दियो बलिरहेको छ। त्यस कारणले पनि आज उहाँलाई हामी सम्मान गरेका छौँ, अतिथि रूपमा पाउँदाखेरि खुसी छौँ। तर विडम्बना उहाँको समय अत्यन्तै अभाव भएको कारणले उहाँको सारगर्भित भनाइराखेको सहित शुभकामना मन्तव्यको निम्ति विनम्र अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको आयोजनामा संस्थागत तीज मिलन कार्यक्रममा उपस्थित भइरहेका छौँ। यस कार्यक्रमका अध्यक्ष तथा यस प्रतिष्ठानका अध्यक्षज्यू, यस प्रतिष्ठानका सल्लाहकारज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू,
हाल्नु छ र दिदी भयो। 5 मिनट हाल्छु युट्युब।
विशिष्ट व्यक्तित्वहरू जसले कलाकारिता क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ, सबैलाई म हार्दिक नमन गर्छु, सम्झन चाहन्छु। लोकगीत र सङ्गीत क्षेत्रमा निरन्तर अघि बढिरहनुभएका सबै विशिष्ट व्यक्तित्वहरू यस मञ्चमा हुनुहुन्छ। म सबैलाई नाम भन्दा समय लाग्छ, त्यसैले सबैलाई यो कार्यक्रम मार्फत नमन गर्न चाहन्छु, सम्झन चाहन्छु र अभिवादन गर्न चाहन्छु। आज